नमस्ते, स्ट्रिट नेपाल सोमा हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ पिजे क्लबका अध्यक्ष, पिजे क्लब अर्थात् फोटो जर्नलिस्ट क्लबका अध्यक्ष विकास कार्कीज्यू। उहाँले कन्टेस्ट गर्दै हुनुहुन्छ यो विषयमा र यहाँ महासचिवज्यू पनि हुनुहुन्छ श्रीधर पौडेलज्यू। उहाँहरूसँग हामी यो कन्टेस्टको बारेमा चाहिँ कुरा गर्दैछौँ। प्लिज दाइ, यो कन्टेस्टको बारेमा अलिकति भनिदिनु।
यो नेपाल फोटो कन्टेस्ट भनेको चाहिँ नेपालको सबभन्दा ठुलो, अहिलेसम्म सबभन्दा ठुलो र सर्वाधिक राशि रहेको फोटो कन्टेस्ट हो। यो कन्टेस्ट हामीले निरन्तर 5 वर्षदेखि यो 4 वर्षदेखि गर्दा चाहिँ यो 5औँ संस्करण हो। यो कन्टेस्टमा चाहिँ नेपालभित्र खिचिएका र नेपालीले खिचेका नेपालीहरू मात्र सहभागी हुन पाउँछन् र जुनसुकै नेपालीहरू नेपालहरू चाहिँ यसमा सहभागी हुन पाउँछ। यसमा एमेचर प्रोफेसनल भन्ने केही पनि छैन, सबैको लागि ओपन कन्टेस्ट हो। र यो कन्टेस्ट चाहिँ हामीले आएको फोटोमध्ये चाहिँ उत्कृष्ट फोटोलाई एउटा फोटो अफ the year घोषणा गरिन्छ भने विधागत 7वटा विधा रहेको छ। नेपाल स्माइल्स, त्यसपछि culture and tourism, daily life, news, photo story, त्यसपछि आएर स्पोर्ट्स लगायतका विधाहरू रहेका छन् हाम्रो कन्टेस्टमा। र यसमा तपाईँले एउटा फोटो, एउटा विधामा 3टा फोटो र स्टोरीमा 2टा स्टोरी र स्टोरी सबमिट गर्दाखेरि चाहिँ बढीमा कम्तीमा 4वटादेखि 12वटा पिक्चर सबमिट गर्न पाउनुहुन्छ भने तपाईँले गर्न सक्न पाउनुहुनेछ।
दाइ, खासमा यो हाम्रो पिजे क्लबको स्थापनादेखि नै फोटो कन्टेस्ट गर्दैछ, यो कतिौँ कन्टेस्ट हो यो?
यो हाम्रो 5औँ कन्टेस्ट हो। हामीले खास हामी पेसाले फोटो पत्रकार होइन, फोटो पत्रकारको लागि हामीले र चाहिँ हाम्रो फोटो पत्रकार राइट्सको लागि, उनीहरूको सशक्तिको लागि, उनीहरूको सुदृढीकरणको लागि, उनीहरूको वृद्धिविकासको लागि काम गर्नुपर्ने हो। र नेपालमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि हाम्रो मेन रुट भनेको चाहिँ फेरि मेन हाँगा जुन जरा भनेको हाम्रो फोटोग्राफी हो। नेपालमा चाहिँ हामीले फोटोग्राफी डेभलप भन्यो भने चाहिँ मेन जरै चाहिँ बढेन भने अरू सहायक जरा त बढ्न सक्दैन। त्यसकारण मेन जरालाई नै बलियो बनाउनु पर्छ भन्ने हेतुले हामीले विगत 4 वर्ष 5 वर्षदेखि यो कन्टेस्ट गर्दा आएका छौँ, जुन चाहिँ अहिलेसम्म चाहिँ ह्युज एकदमै सफलतासाथ सम्पन्न भएको छ।
हाम्रो महासचिवज्यू एकदम चुप लागेर सुनेर मात्र बसिरहनु भएको छ होइन। महासचिवज्यूले चाहिँ के भनिदिनु पऱ्यो भने यहाँ चाहिँ कस्तो कस्तो पार्टिसिपेटहरूले भाग लिनु पाउँछ, जस्तो अमेच्योर कहीँ काम गरिरहेको हुनुपर्ने हो कि के हो, त्यो पनि खुलस्त पारिदिन।
यहाँ सबैलाई खुला छ, यो प्रोफेसनल अमेचर भनेर कसै बाउन्ड्री छैन होइन। यो चाहिँ नेपाली हुनुपर्छ भन्ने एउटा बाउन्ड्री चाहिँ छ त्यहाँनिर, र नेपालमा खिचेको फोटोहरू हुनुपर्छ भन्ने छ। र अर्को कुरा चाहिँ हामीले केमा एउटा खुला गरेको छ भने स्पोर्ट्स विधामा चाहिँ नेपाली खेलाडीहरू भएको भन्ने, खेलाडीहरू चाहिँ सम्मिलित भएको भन्ने चाहिँ हामीले त्यहाँ जहाँ गए पनि स्पोर्ट्स विधामा चाहिँ नेपाली खेलाडीहरू भएको हुनुपर्ने र फेरि त्यो नेपालीले खिचेको हुनुपर्ने, नेपाली खेलाडी भएको विदेशीले खिचेको पनि भएन, नेपालीले नै खिचेको हुनुपर्ने भन्ने चाहिँ हामीले एउटा त्यसलाई चाहिँ थप गरेका छौँ होइन।
विश्वको जहाँ गयो
यसमा चाहिँ कसैलाई प्रोफेसनल एमेचर भनेर हाम्रो वर्किङ कमिटी बाहेक अरू सबैलाई चाहिँ हामीले फ्री हो, सबै नेपालीलाई चाहिँ हामीले फ्री गरेका छौँ।
अरू अरू कन्टेस्टभन्दा यो कन्टेस्ट किन अलिक बेग्लै छ, त्यो पनि अलिकति जसले बोल्दै पनि हुन्छ।
अरू कन्टेस्ट भन्दा यो कन्टेस्ट फरक किन छ भन्दाखेरि हाम्रो यसमा सबभन्दा धेरै विधा छन्। अरू कन्टेस्ट एउटा विधामा एउटा थिममा अथवा दुईवटा थिममा हुन्छ। हामी यसमा चाहिँ धेरै विधा भन्छ, नेपाल समेट भन्नाले हाम्रो विधागत हिसाबमा हामी धेरै फरक छौँ अरू कन्टेस्टभन्दा। र सँगसँगै हाम्रो चाहिँ अरू कन्टेस्ट प्रोग्राम भइसकेपछि यहाँ काठमाडौँमा एउटा एक्जिबिसन हुन्छ भने हामी ट्राभलिङ एक्जिबिसन लिएर जान्छौँ यसलाई। र यसको सबभन्दा फरक भनेको एकदमै ठ्याक्कै चाहिँ एउटा टु the point भन्नुपर्दाखेरि धेरैवटा विधा छ र धेरै विधामा चाहिँ सबभन्दा धेरै पार्टिसिपेट हुन्छ यसमा। जस्तो अरू कन्टेस्टहरूमा हामीले नेपालमा यसो हेर्दाखेरि म्याक्सिमम् नम्बर भयो भने 400-500 जनाले चाहिँ पार्टिसिपेट गर्छ भने हामी त्यसको डबल नम्बर हाम्रो आउँछ, लगभग 1200-1500 जना हाम्रो पार्टिसिपेट गर्छ।
अब अलिकति प्रसङ्ग बदलिउँदा खासमा फोटो पत्रकारहरूको अवस्था कस्तो छ, त्यो पनि दुईजना फोटो पत्रकारहरू हुनुहुन्छ जो महत्त्वपूर्ण पदमा पनि हुनुहुन्छ, अलिकति फोटो पत्रकारको अवस्था पनि भनिदिनुहोस् न अहिलेको करेन्ट।
नेपालमा जस्तो फोटो पत्रकारिता चाहिँ अहिले बिस्तारै विकास हुँदैछ। हामीले फोटो पत्रकार ट्रेन्ड हेर्ने हो भने, जर्नलिजमको ट्रेन्ड हेर्ने हो भने हरेक मिडियामा फोटो पत्रकारले नभइकन मिडिया चल्दैन, फोटो नभइकन न्युज जाँदैन। त्यस अर्थमा फोटो पत्रकारको राम्रो छ, सबै चिज भविष्य राम्रो देखिन्छ। तर बिहाइन्ड the part अर्को पार्ट हेर्ने हो भने नेपालमा फोटो पत्रकार अवस्था भनेको चाहिँ हामी अहिले पनि दोस्रो क्लासको जर्नलिजम, सेकेन्ड क्लासको जर्नलिस्ट र सँगसँगै हाम्रो चाहिँ लगानी सबै आफूले गर्नुपर्ने होइन, इक्विपमेन्ट सबै आफ्नो हुनुपर्ने र लगानीको सुरक्षा ग्यारेन्टी पनि नहुने, सँगसँगै फोटो पत्रकारको आफ्नो इक्विपमेन्टको ग्यारेन्टी पनि छैन, चाहिँ आफ्नै ग्यारेन्टी पनि छैन, आफ्नै चाहिँ स्वास्थ्यदेखि लिएर इन्सुरेन्स पनि नभएको र त्यो हिसाबले चाहिँ अलिकति पेसागत हिसाबमा गाह्रै छ। किनभने यो हाम्रो ट्रेन्ड चाहिँ जस्तो बाहिरतिर चाहिँ अलिकति फरक छ हाउसहरूको, त्यो सुरुवात भइसकेको छैन। तर सबै चिज चाहिँ हरेक चिजको राम्रो नराम्रो हुन्छ, त्यो हुन्छ। र पेसागत र व्यावसायिक रूपमा हेर्ने हो भने पेसागत रूपमा व्यावसायिक रूपमा चाहिँ आफूले गरेको कामको कर्मको बारे हेर्ने हो भने चाहिँ सन्तुष्टि लिने चाहिँ मात्र भन्ने हो। हामीले चाहिँ सबै कुरा चाहिँ फाइदा नहेर्ने हो अथवा चाहिँ सबै कुरालाई पैसामा कन्भर्ट नहेर्ने हो भने सन्तोष लिने, जस्तो मैले कसैलाई सेवाले मैले खिचा पिक्चर पब्लिस गरेर कुनै एउटा मान्छेले चाहिँ उसलाई चाहिँ सेवा पाउँछ। जस्तो हामीले उदाहरण दियौँ, भूकम्प पीडितहरूको हामीले कति इस्यु उठायौँ, धेरैले राहत पाए भन्नाले त्यसपछि आत्मसन्तोष मिल्ने चाहिँ ठाउँ हो यो। त्यसकारण यसको भविष्य राम्रो छ, तर एकदमै धेरै धैर्यता चाहिने पेसा हो।
त्यो अब त्यो चेन्ज गर्नलाई पिजे क्लब अथवा फोटो जर्नलिस्ट क्लबले के के गर्छ?
जस्तो हाम्रो मैले अघि पनि भने हामीले अब निकट भविष्यमै हाम्रो साथीहरूको लागि हामीले अब एउटा हेल्थ इन्सुरेन्स भन्ने पोलिसी ल्याउँदैछौँ। हाम्रो यसपालीको पार्टनर सिखन इन्सुरेन्स छ, हाम्रो क्याटेगोरी स्पोन्सर पनि हो, उसँग हाम्रो सहकार्य हुँदैछ। हेल्थ इन्सुरेन्स र उसको इक्विपमेन्ट र चाहिँ एक्सिडेन्ट इन्सुरेन्स, इक्विपमेन्टको हामीले चाहिँ एक्सिडेन्ट र राइड हुल्दङ्गा इन्सुरेन्स अथवा चाहिँ यो प्राकृतिक इन्सुरेन्स गरेर हामीले उनीहरूलाई सबभन्दा पहिला त्यो गर्दैछौँ भने उनीहरूको वृद्धि विकासलाई हामीले चरणबद्ध रूपमा हाम्रो हुल्दङ्गामा कसरी खिच्ने भन्ने सेफ्टी ट्रेनिङ, उनीहरूको विकासलाई चाहिँ चरणबद्ध रूपमा ट्रेनिङहरू, उनीहरूलाई चाहिएको ट्रेनिङहरू चाहिँ हामीले क्रमबद्ध रूपमा हामी क्यालेन्डर गर्ने योजना बनाएका छौँ।
ठिक छ, लास्टमा फेरि यो कन्टेस्टको बारेमा आउँ। यो कन्टेस्टको बारेमा केही छुटेको छ भने प्लिज स्ट्रिट नेपालबाट भनिदिनु।
यो कन्टेस्ट मैले अघि भने यो कन्टेस्ट पिजे क्लबले अर्गनाइज गर्यो, हाम्रो विभिन्न स्पोन्सर हामीले सहयोग गरे र अर्गनाइज गर्नलाई उनीहरूले झग्दाए। तर यो कन्टेस्ट चाहिँ नेपालको अवस्था देखाउने कन्टेस्ट हुनाले प्रत्येक नेपालीको आफ्नो कन्टेस्ट हो र आफ्नो कन्टेस्ट बनाउनु पर्छ। र हामीहरूको यो पिजे क्लबको यसले चाहिँ केही गर्दैन, पिजे क्लब कर्ता मात्रै हो। यो नेपालको राष्ट्रिय स्तरको कन्टेस्ट भन्नाले सबैको यो भावना जोडिएको कन्टेस्ट हो र सबैले यसमा चाहिँ सहभागी जनाइदिएर अथवा फोटो छ फोटो पठाइदिएर, नसक्ने भने हाम्रो एक्जिबिसन हेरिदिएर अथवा चाहिँ सहभागी जनाएर हामीलाई तपाईँहरूको हौसला चाहिएको छ। एउटा चाहिँ हाम्रो काममाथि हामीले गरेको एउटा फोटो पत्रकारिता अथवा फोटोग्राफीको नेपाल चिनाउने माध्यमको एउटा जुन एउटा जग ल्याएको छौँ त्यो माथि उठाउनुको लागि एक सभा उठाउन तपाईँको साथ समर्थन चाहिएको छ। साथ समर्थन दिनुहोला र अवश्य नै तपाईँ हामीलाई दिनुहुन्छ भन्ने चाहिँ हाम्रो अपेक्षा रहेको छ, विश्वास रहेको छ।
लास्टमा सबमिसन डेटको बारेमा भन्दै स्ट्रिट नेपालको थ्रुबाट पनि हुन्छ नि तपाईँहरूले आवेदन भर्नुहोस् भनेर अनाउन्स गरिदिनु न महासचिवजी।
यो प्रतियोगिता भनेको मलाई लाग्छ समग्र नेपालको प्रतिबिम्ब हो। तपाईँले सबै चिजहरू यहाँ देख्न पाउनुहुन्छ। तपाईँले यो हामीले कसैले पर्सनल्ली यो पिजे क्लबले गरेको भन्ने नसोच्नुहोस्, यो सबै हामी सबैको तपाईँहरूकै फोटोले नै हामीले यो यत्रो प्रतियोगिता गर्ने हो। र यो आजदेखि हामीले अनाउन्स गरेर असार मसान्तसम्म हामीले यसलाई डेट राखेका छौँ। तपाईँहरूले त्यसमा सक्दो चाँडो, सकभर चाँडै तपाईँले सक्नुहुन्न कसैलाई इन्फर्मेसन लिनुहोस् होइन, तपाईँसँग भएको फोटोहरू चाहिँ जति सक्दो चाँडो सबमिसन गर्नुहोस्।
हाम्रो फेसबुकमा पनि छ,
हामी फेसबुकमा छौँ, हामी इन्स्टामा छौँ, हामीलाई युट्युबमा तपाईँहरूले हेर्न सक्नुहुन्छ कसरी फोटो सबमिसन गर्ने भन्ने कुराहरू। हामी फेसबुक मार्फत कन्ट्याक्ट गरेर तपाईँहरूले हामीसँग कुराकानी गरेर कसरी हाल्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ।
फेसबुकमा त कन्ट्याक्ट।
हवस् त, यति कुरा गर्दै हाम्रो पिजे क्लबको अध्यक्षज्यू र महासचिवजी सहित हामी पनि बिदा चाहन्छौँ। नमस्ते।
धन्यवाद।